हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। संसारको गरमको भयले डढाई घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरि देव चराचरस्य। ओम श्रीकृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 30औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। अब अथन त्रिशतमोऽध्याय। श्री हरे नमः। कपिलोवाच। ततै तस्यै तस्य जनोन्नूनं नानं वेदरु विक्रमं काल्यमानोऽपि बलेयो नाम वायोरेतं घनाबलिः। यं यमर्थो मुपातत्ते दुःखेन सुखाय तवे तं तं धुनो यतिं भगवानं पुवानं शोचते यत्कृते। यद्भ्रवस्यं देहस्यं सानुबन्धस्यं दुर्मते ध्रुवाणी मन्यते मोहादं गृहक्षेत्रं वसुनि च। जन्तु वै भवय तस्मिनं यं यं योनिनं उच्यते तस्यां तस्यां ललभते निर्वृतं न विरयजते। नरकोशानं देहवैरं न पुंसां समवोचितं नारकास्यां निर्वर्तं सत्यं देवमाया विमोहित। आत्मजाता सुतागारं पशुद्रविणं बन्धुषु निरोधमुडा हृदयसम् आत्ममानं बहु मन्यते। सन्दमहामानः सर्वाङ्गं यसा मुहन्तं दानिधां करोति विरतं मूढो दुरितानि दुराशय। अचेतं नमेतेन्द्रिय त्रिषाणं मतिषाणां च मायया रहोरति चातं लाभं शिशूनां कलवासिनां गृहेषु कूटधर्मेषु दुःखखत्रेणं तन्त्रितं कुर्वनं दुःखप्रतिकारं सुखमन्मन्त्यं गृहे। अथैरापादिदैत्यकृतां हिंसते संसत्तशतानं पुष्पाणि यसां पोषणं सेवमोतं स्वयं। वार्तायां लुप्तमासानं माया वराचं पुनः पुनः लोभा विभूतो नीच ततं परार्थ्यं कुरुरस्त्यं स्मृतः। कुटुम्बभरणाकल्पो मन्दभाग्यं बृहोदतं श्रियां विहीनं कृष्णो ध्यानं श्रोति समुढते। एवं स्वभावारणं कल्पसं तत्कालं सर्वयथास्थं नाद्रियन्त्यं यथा पूर्वं किनासामिव गोचरम्। तत्राप प्रजापते निर्वधो व्रियं मिमाणं स्वयं वृतये जरयो पातै वरूप्यो मरणविमुखो गृहे। आस्ते बमायुता पन्तनं गृहपालम् इवाहनम् आमायाभवं प्रतिभावनानं गृहप्लायोहारं प्रचेष्टितः।
वायुनोत्क्रममतोदारं कफसंरूढं नाडिकः काशाश्वासं कृतायासं कण्ठे घोरं घुरायसे। शयानं परिशोचितं परिवृतं शोभमामुनिं वाचेतं शनिमाचाम्ब्रिये कालपाशवंशं गतः। शयनं एवं कुटुम्बं वरो वृतवासं विचेन्द्रिय म्रियतं रुद्राणां स्वनामितिं समाचते। यमदूतौ तथा प्राप्तौ भीमौ सर्वेक्षणौ सदृष्टं ध्रुवस्थानं सकृतमर्थं विसुञ्जते। याता नयनम् आवृतं पाशवर्तं त्वागले बलात् नयं दीर्घमाचानं दण्डयनं राजभटं यथा। यतनं यतो निवृतानं सर्ववेतानं जिता निर्णयं वेतपथो पथि स्रविवेक्षाणाम् आतोर्धं स्वयं नुमस्तनं। सुतृष्टं च परियतानं खर्वबाणं लानि चैनं सन्तानं समानं पथि तत्त्वज्ञानं बालुके। कृष्णेणं पृष्ठकशयां च तन्दिटं सुव्याचं निराश्रमो मोदके। तत्र तत्र पतनं च शान्तो श्रान्तो मोचितं पुनरुस्थितः पथा पाप्येषां नेत्र तत्स्थानं यमसादनं। योजनां सहस्राणि नवनवतिं नव चाद्यवन् त्रिविधं मुहूर्तं दुर्वासं या निधि प्रायुतं यातना आदिपनं स्वगातराणां विसर्चनं बोल्मुकाबिन्दिभिः। आत्ममासादनं क्वाभिं को कृतं परतो पिबा। जीवस्रतन्त्राव्युदारं शीघ्रधैर्यं असादते। सर्वप्रीतिं कथं चार्थं सन्धि च मत्सं वैशवं कीर्तनं चावयसनं गदादिभ्यो विधापनं पातनं गिरिश्रेणभ्यं रोदनं चाम्बुगर्तयो। यासमिन् तत्र मासामित्राणां रौरवाहं यातनां भुङ्गन्ते नरो वा नारी वा मिथं सङ्गिनं निर्मितः। अत्रैव नरकं स्वर्गम् इति मातं प्रचक्षते। या यातनां वै नरकस्यानं ईशासनं पुललिच्छता। एवं कुटुम्बं विस्माणम् उदरं वरम् एवं वा विरसितं द्योभयं प्रेयं भोक्तव्ये तत् फलदेमीदृशम्। एकप्रबन्धन्ते ध्यानं एतमेदं स्वयलेवरं कुशले तरपायेथ्यो बोध्रतोरणं यत्रितं। दैवेनासादितं तस्यं समलं निरयं पुमान् भुङ्गते कुटुम्बपोख्यानं हताभितम् इवातुर। केवलेन आधर्मेण कुटुम्बभरतोणोत् सुखः याति जिता जीवन्धाम्यमित्रं चरणं तमसं पदम्। अथ तात्र लोकस्यं यावती यातनायं द्रय क्रमशं समनुक्रव्यं पुरतात्रो वेचुच्छिते। ओम इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे कपिलोपाख्यानं नाम कर्म विपानो नाम त्रिसप्तमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हराय नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 30औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ कपिलजीले के भन्नुहुन्छ भन्दाखेरि कपिल मुनिले भन्नुहुन्छ, हे माताजी, जसरी मेघदण्ड निरन्तर वायुद्वारा विचलित भए तापनि वायुको बल थाहा पाउँदैन, त्यस्तै गरी जीव पनि कालको प्रेरणाले भिन्न भिन्न अवस्था अथवा योनिमा भ्रमण गरिरहेको छ तापनि त्यस कालको प्रबल पराक्रम जान्नलाई समर्थ जीव पनि कोही हुँदैन। सुख प्राप्तिको निम्ति जीव जुन जुन वस्तुलाई अत्यन्त परिश्रमसँग प्राप्त गर्दछ त्यही त्यही वस्तुलाई भगवान काल त्योसित खोसेर लिन्छन्। यसै कारण जीव त्यस वस्तुको निम्ति शोक गर्दछ।
यसको कारण के हो भने दुर्मति जीव आफ्नो नाशवान शरीर तथा योसित सम्बन्ध राख्ने घर, खेत, धन इत्यादिलाई मोहको वशमा परेर नित्य मान्दछ। जीव यस संसारमा जुन जुन योनिमा जन्म लिन्छ त्यही त्यही योनिमा आनन्द मान्न थाल्दछ र त्यसबाट त्यसलाई वैराग्य हुँदैन। यो जीव भगवानको मायाले कसरी मोहित भइराखेको हुन्छ भन्ने कर्मले गर्दा नारकीय योनिमा जन्मिए तापनि त्यहाँको विष्ठा आदि आहारमा सुख मान्ने हुनाले त्यसलाई समेत छाड्ने इच्छा गर्दैन। यो मूर्ख जीव आफ्नो शरीर, स्वास्नी, छोराछोरी, घर, पशु, धन र बन्धु बान्धवलाई आफ्नो सम्झी तिनमा अत्यन्त आसक्त भएर रहन्छ। यिनलाई भेटाउँदा आफूलाई भाग्यमानी सम्झन्छ। त्यस्ता जीवहरूले यिनीहरूको पालन पोषणको चिन्ताले यसको सम्पूर्ण अङ्ग जलिराखेको र दुर्वासनाको दास भएकोले यिनको निम्ति सदा सर्वदा किसिम किसिमका पाप गरिरहन्छन्। उलटा स्त्रीहरूद्वारा एकान्तमा संयोगको समयमा देखाएको कपटपूर्ण प्रेम तथा साना साना छोराछोरीको तोते बोलीमा यसको मन तथा इन्द्रिय कसरी आसक्त रहन्छ भने यिनको अगाडि त्यो काल रूप भगवानलाई समेत बिर्सिन्छन्। कपट धर्मयुक्त तथा अत्यन्त दुःखदायी घरको कामनामा लिप्त भएर गृहस्थीले अत्यन्त सावधानीसँग कुनै दुःखलाई दूर गर्न सक्यो भने त्यसमा आफूलाई सुख भए जस्तो सम्झन्छ। यताउताबाट भयङ्कर हिंसा वृत्तिद्वारा धन जम्मा पारेर यो स्वास्नी छोराछोरीको पोषण गर्दछ। कुटुम्ब पोषणबाट बचेको अन्न पाएर खाएर स्वयं ऊ नरकमा पर्दछ। बारम्बार प्रयत्न गर्दा पनि जब उसको जीविका चल्दैन तब त त्यो लोभको वशमा परी अधीर भएर अर्काको धन लिने इच्छा गर्दछ। वृद्ध अवस्थाले गर्दा जब यो कुटुम्बको पालन पोषणमा असमर्थ हुन्छ र मन्द भाग्यले गर्दा कुनै प्रयत्न चल्दैन अनि यो मन्द बुद्धि धनहीन भएर कताबाट धन ल्याउने हो भन्ने चिन्ताले अत्यन्त दुखी भई लामो लामो सास फेर्न थाल्दछ। जसरी खेतीवाला बुढो गोरुको आदर गर्दैन त्यसै गरी आफ्नो पालन पोषणमा असमर्थ भएको देखेर स्वास्नी छोराछोरीले पनि यसको पहिले झैँ आदर गर्दैनन्। यस्तो अवस्थामा पनि त्यस मूर्खलाई वैराग्य हुँदैन जसको पहिले आफूले पालन पोषण गरेको थियो, अहिले उनैद्वारा निरापूर्वक पालिएर घरैमा बस्दछन्। वृद्ध अवस्थाले उसको रूप बिग्रेको हुन्छ, मर्ला मर्ला जस्तो देखिन्छ। घरको रुवाबासी खर रखवाली गर्ने कुकुरले झैँ स्वास्नी छोराछोरीले अपमानसँग दिएको खाना अन्न खाएर बस्दछ। शरीरमा रोग लाग्नाले अग्नि मन्द भएको हुन्छ। पुरुषार्थ भोजन दुवै कम भएर जान्छ। यसै गरी मृत्युकाल उपस्थित भएमा पूर्व श्वासको वेगले आँखामा नानीमाथि चल्दछन्। वायुको आउने जाने जो यो दुईवटा नाडी हुन्छन् ती कफले गर्दा थुनिन्छन्। तसर्थ खोक्दा तथा सास फेर्दा अत्यन्त कष्ट हुन्छ। घाँटीमा कफले गर्दा घुर घुर शब्द हुन जान्छ। जब त्यो मानिस शोकातुर बन्धु बान्धवले चारैतिरबाट घेरिएर मृत्युशय्यामा शयन गर्दछ, त्यस बखतमा त्यो काल पासाको वशमा परेकाले उनीहरूले बोलाउँदा पनि बोल्न सक्दैन। यस प्रकारसँग इन्द्रियलाई नजितेर जन्मभरि कुटुम्बको पालन पोषणमा निरन्तर लागिराख्ने त्यो मूढ मानिस रोइराखेरका आफ्ना त्रिपुत्री पुत्रादिलाई छाडेर प्राण त्याग गर्दछ। त्यस बेला अत्यन्त कष्टले गर्दा त्यसका बुद्धि नै नष्ट भएको हुन्छ। यस मौकामा उसलाई लिनको लागि भयङ्कर रिसले राता राता आँखा तुल्याएका दुईवटा यमदूत आइराखेका हुन्छन्। उनलाई देख्दा त्यो डरले मलमूत्र त्याग गर्दछ। जसरी अपराधीलाई राज्यका सेवकहरूले लैजान्छन् त्यसै गरी ती यमदूतहरू त्यस मानवलाई यस थूल शरीरबाट यातना शरीरमा राखेर घाँटीमा बलियो डोरीले बाँधेर बल जबतीसँग यमलोकको लामो यात्रामा लिएर जान्छन्। ती यमदूतहरूको ताडनाले उसको मुटु फुट्न र शरीर काम्न लाग्छ। बाटोमा कुकुरले उसलाई चिथोर्छ। यस समयमा आफ्ना पापको सम्झनाले त्यो अत्यन्त व्याकुल हुन्छ। भोक प्यासले त्यसलाई बेचैन पारिदिन्छन्। घाम दामवान तथा तातो तातो हावाले उसको शरीरलाई पोलिराखेको हुन्छ। यस्तो अवस्थामा जल तथा विश्राम स्थान नभएको तातो तातो बालुवा भएको बाटोमा एक पाइला पनि हिँड्न सक्ने शक्ति नभएको बेलामा यमदूतले पिठुमा कोर्रा बर्साउँदै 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 लान्छन् अनि थाकेर लड्छन्, मूर्छा पर्छन्, होस आएपछि फेरि उठ्छन्। यस प्रकारसँग अप्ठ्यारो पापीहरूले हिँड्ने बाटोबाट यमदूतहरू त्यसलाई यमपुरीमा लिएर जान्छन्। यमलोकको बाटो 59,000 योजन लामो छ। यति टाढा ती यमदूतहरूले त्यसलाई 2 या 3 घडीमा लगेर अत्यन्त कष्ट भोग गर्न लगाउँदछन्। नरकमा पुगेपछि त्यसले नाना किसिमको दुःख भोग गर्नुपर्दछ। जस्तै कतै बल्दो काठको बीचमा राखेर पोल्छन्, कतै उसको मासु काटेर अथवा आफ्नै मुखद्वारा आफ्नो मासु झिक्न लगाएर खुवाउँछन्। यमपुरीमा कुकुर र गिद्धले जिउँदै उसको आन्द्रा झिक्छन्। कतै सर्प, बिच्छी, डाँस इत्यादि डस्ने जीवले डसेर उसको शरीरलाई अत्यन्त पीडित बनाउँदछन्। यस्तै यमदूतहरू उसका अङ्ग अङ्गलाई काटेर छुट्याउँछन्। कतै हात्तीको खुट्टाले कुल्चाउँछन्, कतै पर्वतको टाकुराबाट तल खसाल्छन्, कतै जल अथवा अप्ठ्यारो अँध्यारो खाल्डोमा झाँकिदिन्छन्। यी सबै यातना तथा यस्तै किसिम किसिमकाहरू पनि तमिश्र, अन्धता मिश्र र रौरव आदि नरकको यातना चाहे लोग्ने मानिस होस् चाहे स्वास्नी मानिस होस्, त्यस जीवले परस्परको संयोगले संसर्गले उत्पन्न भएको पापले गर्दा सबै भोग्नै पर्दछ। हे माताजी, कुनै कुनै विचारवान त स्वर्ग र नरक दुवै यो लोकमा छन् भन्दछन्, किनकि नरकको सबै यातना यहीँ किरा फट्याङ्ग्रा आदि योनिमा देखिन्छन्। कुटुम्बको पोषणमा आसक्त हुने, आफ्नै पेट भर्नमा तत्पर रहने मानिसले आफ्ना कुटुम्ब तथा शरीर दुवैलाई यही लोकमा छोडेर मरेपछि परलोकमा आफ्नो पाप कर्मको भोग यस्तै किसिमले भोग्नु पर्दछ। आफ्नो यस शरीरलाई यहीँ छाडेर प्राणीहरूसँग द्रोह गरी गरी जम्मा पारेको पाप रूपी बाटोको सामल लिएर त्यो एक्लै अन्धकारमय नरकमा प्रवेश गर्दछन्। आफ्ना कुटुम्बको भरण पोषणको समयमा गरेको पापको फल विधाताद्वारा उपस्थित भएपछि त्यसले नरकमा न स्वास्नी आउँछन् न छोराछोरी आउँदछन्। त्यस समयमा सर्वस्व लुटिएको व्यक्ति झैँ त्यो आकुल व्याकुल हुन्छ। केवल अधर्मले आफ्नो परिवारलाई पाल्नमा व्यस्त रहने व्यक्तिले अन्धता मिश्र भनेको अन्धता मिश्र नरकमा जानु पर्दछ। यो नरकको महाघोर अन्तिम स्थान हो। यस प्रकारसँग नरकको भोग गरिसकेपछि मनुष्य योनि मुनिका कुकुर सुँगुर आदि गरिएका योनिमा जति प्रकारका यातना छन् ती सबलाई त्यो पातकीले क्रमैसँग भोगेर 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 शुद्ध भएपछि मात्रै, पाप क्षीण भएपछि फेरि उही मनुष्य योनिमा जन्म भएर आउनु पर्दछ। त्यस कारणले सकेसम्म पाप कर्म गर्दै नगरौँ। आफ्नो जीविका उपार्जनको लागि सत्कर्मको बाटो लागौँ, सत्य कर्म गरौँ र सत्मार्गको बाटोले सबैको कल्याण हुन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। सम्पूर्णमा राधे राधे प्रणाम।